TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
इलामा फेदी झापा ठाउँ उखान भन्ने ओली बाउ, जहाजै ल्याऊ कि रेलै ल्याऊ, कसैले त्यो कुरा नपत्याउ। केटी त राम्रो कोरतीले, गुम्बा त राम्रो मूर्तिले, भनौँ भने के भनौँ, प्रचण्ड बिग्रेको फुर्तीले।
लासो सन्तोष मेमे, लासो जोजो मनोज जोज्यो।
लासो
नाना, लासो लासो फ्याफुल्ला। यो फुर्ती भन्ने चिज क्या मान्छेले जेमा पनि लगाइदिने। मेरो साथीहरू दारी जुङ्गा छ भनेर फुर्ती लगाइदिइरहेछ। हुन त मान्छेले लकडाउनमा कालो चिया पकाए भनेर त फुर्ती गर्यो, दारी जुङ्गाको त किन फुर्ती नगरोस् र? मलाई मेरो साथीहरूले दारी जुङ्गा नभएकै कारणले हेपे। भन्नु सर, बुढाबुढीले पनि भाइ भनिदिने मलाई। अरू त अरू मेरो बाउले हेपिदिएको हो क्या मलाई। 26 वर्ष पुग्दा पनि बाउले बिहे रोकिदिएको हो क्या। किन गर्नु पर्यो बिहे, जुङ्गाको रेखा पछि छैन, किन गर्नु बिहे? बाउलाई हेर्छु, बाउको पनि जुङ्गाको रेखा त केही बिन्दु पनि बसेको छैन। 6-7 वटा छोराछोरी जन्माइसक्नुभयो। आफू ठुलो भएको त आफूलाई थाहा हुन्छ नि, बाउलाई थाहा हुने हो र? मैले लभ गर्थेँ, डेटिङ जान्छु पार्कमा, पुलिस फेरि त्यही भनेर धोबी हान्छन्। डायलग त्यही छ, जुङ्गाको रेखी बसेको छैन मुला, लभ गर्दै हिँड्छस्, चौकी लान थाल्यो र भ्यानमा कोचेर गर्लफ्रेन्डको जुङ्गाले बचायो। मेरी आमा झन् अस्तिसम्म पनि त्यो गाडी चढ्दाखेरि खलासीसँग झगडा गर्नुहुन्थ्यो, यस्तो सानो बाबुको पनि पैसा लिनुहुन्छ र, सानै त छ बच्चै त छ। कहिलेकाहीँ छेउमा बसिकन भन्नुहुन्थ्यो, नानी मेरो हातमा झोला छ, मेरो बाबुलाई राखिदिनु न काखमा। यस्तै यस्तै कुराले मलाई इगो हर्ट भयो सर, मलाई म्याच्योर देखिनु थियो। मैले कामना गरेँ जुङ्गादारी आओस् भनेर, कामना गरेर जुङ्गादारी आयो, कामना खड्काको। एउटाले भन्यो ब्लेडले खौरिन, ब्लेडले खौरेपछि आउँछ दारी जुङ्गा भन्यो। 5 रुपियाँको पत्ती किनेर ल्याएर ब्लेडले खौरिन थाले, गाला काटेर रगत आयो, रौँ आएन। अर्कोले भने बाबा रामदेवको गर्नु भन्यो। मैले पनि बाबा रामदेवको यति गरेँ यति गरेँ यति गरेँ, बिहान बेलुका गरेँ गरेँ गरेँ।
नङबाट आगो झुल्को आयो, फेरि पनि रौँ आएन। लु मरे सही छोडिदिएँ भनेर छोडिदिएँ, पछि पछिबाट फेरि जुङ्गादारी आफै आउँछ। आउन त आयो, तर जुङ्गादारीले पनि स्ट्रिक्टली सोसल डिस्टेन्स मेन्टेन गरेर आइदियो। एउटा यतापट्टि छ, अर्को यतापट्टि छ, मिल्ने कुरै गर्दिनँ जुङ्गादारी। यसरी घोप्ट्याउन खोज्छु घोप्टिँदैन, बटार्न खोज्छु बटारिँदैन, मिलाउन खोज्छु मिल्दैन। मन्ने कस्तो अटेरी भन्ने ठ्याक्कै केपी ओली जस्तै। अनि यस्ता अटेरी जुङ्गा त राख्नु हुँदैन भनेर सैलुन गएँ। सैलुनको भाइले गालादेखि घाँटीको छालासम्म सेतो फिज लगाइदिइरहेछ। मैले भने भाइ यत्रो फिज किन भनेर सोधेँ। कहाँ दाजु काट्ने भनेको यही फिज त हो नि, दारी त हुनु पनि पर्यो नि। एउटा दारीको 5 रुपियाँ गोटा पर्दो रहेछ। मैले यसो सोचेँ क्या, यो दारी जुङ्गा भएको मान्छेलाई के हुन्छ होला जनतना। राम राम राम, सेभिङ क्रिम किन्नु पर्यो, आफ्टर सेभिङ क्रिम किन्नु पर्यो, रेजर किन्नु पर्यो, कैँची किन्नु पर्यो, सैलुन जानु पर्यो। समयमा समयको बर्बाद, पैसामा पैसाको बर्बाद छ। मलाई त के छ, 7 मिनट गफ दिन्छु, खडे खडे 24वटा दारी उखालेर भ्याइदिन्छु। यो फेरि केटीहरू के भएको क्या, वा दारीवाला केटा is love. मलाई त्यही दिनदेखि भरत मणि मन पर्न छोडेको क्या। नारीलाई सारीमा पुरुषलाई दारीमा साह्रै सुहाउँछ कि सुहाउँछ, त्यो सब भ्रम हो। थोपडा गतिलो नभएपछि दारीको सहारा लिने हो क्या। अक्सर दारी जुङ्गामा हिन्सम लाग्ने मान्छेलाई लगेर क्लिन सेभ गरिदिनु, घाँटीमा भुत्ला नभएको खुइले भाले भन्दा घिनलाग्दो देखिन्छ। होइन, त्यो दारी जुङ्गा पालेर को सुन्दर सम्झिन्छ क्या। ओ यहाँ हाम्रो सुन्दर छ, नाम सुन्दर, उसको त बाबुआमाले नाम पनि रिस्कमा राखिदिएको हो क्या। कत्रो रिस्क राखेर जोखिम मोलेर बच्चा त जन्मिँदा सबै सुन्दरै जन्मिन्छ नि त, भइदियो यस्तो। त्योभन्दा पनि हाई रिस्कमा राखेको नाम अर्को छ, विद्या सुन्दर। के हो छोरा मान्छे भएर पनि दारी जुङ्गा छैन, कतै कतै आएर हुन्छ, हाम्रो जस्तो झ्याप्पा आउनुपर्छ भनेर जिस्काइदिएर। मेरो सपोर्टमा एउटा भाइले बोलिदिनु भयो, कहाँ आउनु दाजु, यो त उहाँको सोरुम हो, सोरुममा त स्याम्पल पिस त हुन्छ नि, यस्तो रुममा छ नि। ओ my God, क्या कन्फिडेन्ट, चोरेको जोकले मान्छे हँसाइदिरहेछ। भाइ तिमी त यार कमेडी च्याम्पियनमा जानुपर्ने भनेर मैले भनिदिएँ। उसले भन्छ तर त्यस्तो होइन दाइ, गोल्डन किड होल्डर तपेश्वर सिंह मै त हो, घप्लावाला। मेरो दारी दुनियाँलाई के को भारी? भारी होइन, भातको जुठो बोकेर हिँड्नेछ फोहोरी। दारी जुङ्गा नहुनेलाई खालि हेप्छन् के सर, केही हुनेवाला छैन। महानायक राजेश हमाललाई हेर्नुहोस्, महानायक बनाउनलाई जुङ्गादारीले छेकेन नि त।
बस
यति भनेको जुङ्गावाला हिरो भुवन दाई।
बाबु मेरो छोरा,
हो।
मेरो राजा, नेपाली सिनेमा क्षेत्रमा सिल्भर जुब्ली गोल्डन जुब्ली cinema दिने मै त हो। बाबु जुङ्गा चलेर होइन बाबु, कपाल हालेर त होइन होला नि। अनि महानायक नभन्ने मलाई बाबु।
राजदाई सुन्नुभयो, राजदाई भन्नु होला, राजदाई खोइ बोलेको महानायक हो, यस्तो विवादित कुरामा किन बोल्छ? बोल्ने त छँदैछ नि राजेन्द्र खड्की, तपाईँ पनि पागल हो है बाबु, तपाईँ पागल हो, त्यो महानायक भन्ने पनि पागल हो बाबु, होइन भने पनि पागलै हो बाबु। फेरि दारी जुङ्गा बालेर केटी पछि लाग्छ भने नसोचे हुन्छ भरतमणि। भगवान कृष्णको पछाडि 1600 गोपिनी लागेको देख्नु भएको छ भगवान कृष्णको दारी जुङ्गा? विष्णु हेर्नुहोस्, राम लक्ष्मण हेर्नुहोस्, कुनै पनि भगवानको दारी जुङ्गा छैन। अब राक्षसलाई हेर्नुहोस्, दारी जुङ्गा नभएको त राक्षसै पनि छैन।
हो नि।
मैले रमेश प्रसाईसँग भेट गरेँ।
उहाँलाई मैले सोधेँ, यो दारी जुङ्गा वाला मान्छेहरूले दारी जुङ्गा नहुने मान्छेलाई हेप्छन्, तपाईँको भनाइ के छ? वास्तवमा विज्ञानको आँखाबाट हेर्दाखेरि नि प्रभात दाई, महान वैज्ञानिक चार्ल्स डार्विनको विकासवादको सिद्धान्त अनुसार उहिले उहिले हाम्रा पुर्खाका जिउभरि रौँहरू हुन्थे, तर अहिले पनि विकसित भइसकेर पनि जिउभरि रौँहरू नहुनु भनेको तिनीहरू विकसित हुन नसकेका बानर नै हुन् दाइ। बानर हुने कि मान्छे हुने हो? त्यसकारण सफा छाला चिल्लो गाला नै उत्तम हुन्छ।
हाम्रो देशमा भिजिट नेपाल 2020 हुने कुरा थियो। अब फेरि हाम्रा देशका नेताहरूले यतिसम्म प्रसार प्रसार गरे कि यो कुरो देश विदेशमा मात्र होइन, स्वयं कैलाश पर्वतमा शिवजीको कानमा पुग्यो। अब शिवजी नेपाल आउनलाई आतुर भए। नेपाल जाने केमा शिवजीलाई पिर पर्यो। शिवजीको पालो भाडामा पुष्प विमान लिएर सरर नेपाल आउने भए। नेपाल ल्यान्ड मात्र के हान्न आँट्दै थिए, हावामै जाममा परे। हतनपत्त कन्ट्रोल टावरलाई फोन गर्छन्, बालक यो के को जाम हो? सर अब हाम्रो मेयर साहबको नि हवाई सवारी छ, अनि हाम्रो वाडाध्यक्षज्यू नि अस्ट्रेलियातिर जाँदै हुनुहुन्छ, अनि हाम्रो राष्ट्रपतिज्यूको नि एउटा सानो शौचालय उद्घाटन छ, त्यही भएर 4 घन्टा हावामै जाममा पर्नुहुन्छ। शिवजी हावामै चकित। त्यसपछि शिवजीको पालो आलो भनेर एकैचोटि एयरपोर्टमा इमिग्रेसनमा हेर्नुहुन्छ, दह्रो भिड छ। अब भगवान् जस्तो मान्छे लाइनमा बस्ने त कुरै भएन। शिवजीको पालो लाइन मिच्दै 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 अगाडि जानुहुन्छ, एउटा स्टाफले थर्काउँछ, तपाईँ किन यसरी अगाडि आउनुभयो, पछाडि जानुहोस्। बालक म स्वयं महादेव। ढोका रे, तपाईँ महादेव, तपाईँको मन्दिरमा चाहिँ हामी लाइनमा बस्नुपर्ने, अनि हाम्रो एयरपोर्टमा चाहिँ यसै अगाडि आइदिने। अझ सर के हो त्यो टाउकोमा चन्द्रमा, यो त व्हाइट गोल्ड हो नि, यस्तो त पाइँदैन यहाँनिर। अझ हेर सुनको त्रिशुल नि ल्याउनु भएको रहेछ, 50 ग्रामभन्दा बढी सुन त पाइँदैन। सर फेरि यो त्यही एयरपोर्ट हो जहाँबाट 50 केजीभन्दा बढी सुन तस्कर भइसक्यो र 50 केजीभन्दा बढी अचार बरामद भइसके। अब शिवजीको पालो अलिकति अगाडि बढ्नुहुन्छ, अचानक प्रहरीले घेरा हाल्छ। सर बाघको छाला लाएर आउनु भएको रहेछ, यस्तो त यहाँ पाइँदैन नि। एउटा प्रहरी प्रमुखले तपाईँहरू साइड लाग्नुहोस्, म कुरा गर्छु। सर माल त साह्रै कडा रहेछ, कहाँको हो हौ, सप्लाई हान्न नि हामी खत्रै छौँ नि, त्यसै एसियाको नम्बर 1मा पर्छौँ र। अब शिवजी फसादमा जाबो एउटा बाघको छाला लाएर आउनु भएको छ, त्यो पनि म सप्लाई हानिदिन्छु भन्छ। युरोपियन कन्ट्री भएको भए बाल हुँदैन थियो, नेपाल जस्तो देश पर्यो, भक्तजनहरू लाइन लाग्लान् पूजा गर्न। तर अफसोस यो देशमा ईश्वरको भक्ति भन्दा पनि नेताको भक्ति धेर हुँदो रहेछ। अझ शिवजी गणेशजीलाई पनि ल्याउने प्लानमा हुनुहुन्थ्यो। अब फेरि हात्तीको टाउको र गैँडाको टाउको देख्नै हुँदैन तस्करहरूलाई। अझ शिवजीको गलामा सर्प पनि छ, कतिखेर झलनाथ खनालको मान्छे आउँछ र लग्देला भन्ने पिर। प्रभुको पालो त्यहाँबाट पनि हत्त नपत्त आलोक भनेर एकैचोटि ट्याक्सी स्ट्यान्डमा बालक, ओ ब्रो, बालक रे ढुङ्गेको कुरा गरिदिने ब्रो तिमी प्रधानमन्त्री निवास जाने हो? ए ब्रो प्रधानमन्त्री निवास मात्र होइन नि, तिमीलाई त म नेपाल अधिराज्यभरि घुमाइदिन्छु। बालक म स्वयं शिवजी। ए ब्रो ट्रिपमा हो।
तिमी शिवजी रे, तिमी शिवजी हो भने त म नि गणेश हो नि ब्रो। अनि ब्रो तिम्रो घर चाहिँ कता हो त? स्वयं कैलाश पर्वत। ल ब्रो, म पनि कैलाशबाटै त हो नि। असम्भव, कैलाश कहाँबाट बालक? कैलाश कार्कीको रुमबाट ब्रो। शिवजीको पालो हतनपत ट्याक्सी सुत्दै एकैचोटि प्रधानमन्त्री निवास अगाडि। ट्याक्सी ड्राइभर चकित, ल ब्रोले के गर्यो एकैचोटि प्रधानमन्त्री निवास अगाडि। ल ब्रो भाँडा ल्याऊ ब्रो, भाँडा भाँडा। बालक के को भाँडा माग्दैछौ तिमी? मिटर त तिम्रो जिरो छ। ट्याक्सी ड्राइभर डबल चकित, ल ब्रोले कस्तो चाट दिइरहेको। बालक स्वयं महादेव। ए ब्रो तिमी नचाट न मलाई, तिमी महादेव। ट्याक्सी गायब गर्दैमा तिमी महादेव। हाम्रा देशका नेताले ऊ त्यो बालुवाटारको जग्गा, ऊ त्यो वाइट बडी गायब गर्दा केही भएको छैन। कोही नर्मल मान्छेले युट्युबमा आएर इन्टरभ्यू दिँदा, अलिअलि काम दिँदा, दुई चारवटा भविष्यवाणी गरिदिँदा ऊ भगवान् हुन्छ क्या। तर यहाँ स्वयं शिवजीलाई म भगवान् हो भन्नलाई युट्युबै बोलाएर इन्टरभ्यू दिनु परिरहेछ। नमस्कार, म अभागी नेउपाने। ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बालकलाई शरीरमा एक सरो कपडा छैन, मात्र बाघको छाला लगाएर आउनुभएको छ। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको अकाउन्टमा सहयोग गर्न सक्नुहुनेछ। पहिला भगवान्ले भाग्यलाई साथ दिन्थे, तर यहाँ भाग्यले भगवान्लाई साथ दिनु परिरहेछ। अझ शिवजीको शिरबाट निक्लिया त्यो गङ्गा, त्यो यहीँको मेलम्चीको पानी हो क्या। अब फेरि त्यही पानी बगेर हिमनदी बनिरहेछ। अब फेरि त्यही हिमनदी हाम्रा देशका नेताले भारतलाई बेचिरहेछन्। अनि कहाँबाट आउँछ हजुर मेलम्ची? स्वच्छ हावापानीमा बसेर आउनुभएको प्रभुलाई यो देशमा नेता साह्रै गनाए। त्यसपछि शिवजीको पालो, हे पशुपतिनाथ यो देशको रक्षा गरून्। ल ब्रो कैलाश पर्वत चल्दैको आलो।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
ओहो, चेन पनि खुल्ला रहेछ, टाई पनि लागेको छैन, आज त डिआईले मार्छन् होला। नमस्कार सबैलाई। तपाईँहरूलाई थाहा छ म त डन हो नि, किनकि अस्ति नै मैले एउटा गेट नै तोडिदिएँ, त्यो पनि गोल्डन गेट, यानि कि एसइई। तर मलाई खासै गाह्रो परेन, किनकि त्यो गेटमा ताल चाहिँ थिएन, यानि कि मैले इक्जाम लेख्नै परेन। तर 3 घन्टाको एक्जाम लेख्न नपरे पनि 13-13 वर्ष स्कुलमा बिताउनुको पीडा मलाई नराम्ररी थाहा छ। मेरो स्कुलको नाम Shri Baj Parna Memorial English Boarding Secondary School. यो स्कुलको नाम जो पाए त्यसलाई सितिमिति याद हुँदैन। हामीलाई यो स्कुलको नाम जान्न अर्को स्कुल पढेर आउनु पर्थ्यो। क्लास 5 सम्म पढ्दा मलाई मम्मीले काजु किसमिस ओखर बदाम खुवाइरहने क्या, कम्तीमा यसलाई स्कुलको नाम भए पनि याद होस् भनेर। म बोर्डिङ स्कुलबाट हो र बोर्डिङमा चाहिने भन्दा धेरै नै बुकहरू हुन्छ क्या। ल English, Nepali, maths, science, social यति त ठिकै हो, ब्यागमा पनि अट्छ। लाइफ स्किल, अकुपेसन, त्यो अकुपेसन पढाउने टिचर आफै डिप्रेसनमा हुनुहुन्थ्यो क्या, मैले कस्तो अकुपेसन छानेछु भने। वेदका प्रकार भने जस्तो इङ्ग्लिसका पनि प्रकारहरू छुट्याइदिएको थियो। इङ्ग्लिसका प्रकार basic English, grammar English, fundamental English, supplementary English. थोर भएन, बरु यसो गरौँ, अक्सफोर्ड डिक्सनरीको सबै वर्डको पछाडि इङ्ग्लिस लेखिदेऊ, apple English, ball English, cat English,
set फुटाउने इङ्ग्लिस।
यति धेरै बुक।
त्यसमाथि पनि हामीले पढेको कुराहरू आफै क्लियर थिएन क्या। सोसियल स्टडिजमा लाइट अफ एसिया गौतम बुद्धको जीवनी पढाउँदा टिचर आएर भन्नुहुन्छ, हेर केटाकेटी हो, हामी गौतम बुद्धका सन्तान हौँ, हाम्रो कामले कसैलाई असर नगरोस्, हाम्रो पैतालाले एउटा कमिलो पनि नमरोस्। एक हप्ता पछाडि त्यही टिचर आएर भन्नुहुन्छ, हेर केटाकेटी हो, हामी बलभद्र कुमार र भक्ति थापाका सन्तान हौँ, यदि कसैले उसलाई मृत्युसँग डर छैन भन्छ भने कि त ऊ झुट बोल्दैछ कि त ऊ वीर गोर्खाली हो। त्यसैले यदि कसैले हाम्रो विरुद्धमा बोल्छ भने त्यसलाई यो वीर गोर्खालीको खुकुरीले उडाइदिनुपर्छ। यता हामी कन्फ्युज, के भनेको भन्न खोज्या के हो? कसैले यता थप्पड हान्यो भने सुरुमा अर्को गालो थाप्ने बुद्धको अनुसार, अनि एक हप्तापछि गएर त्यसलाई उडाउने भने हो कि कमिलोको चाहिँ संरक्षण गर्नुपर्छ, मान्छे मान्छे चाहिँ काटाकाट गर भने हो कि? कन्फ्युज क्या। साइन्समा हेरौँ न, तपाईँहरूलाई याद छ न्युटनको तेस्रो नियम, to every action there is a equal but opposite reaction. यो सिद्धान्त चाहिँ बन्दुकमा लाग्छ अरे क्या। हामी फेरि कन्फ्युज, बन्दुकमा त गोली लाग्ने होइन र। 13 वर्ष साइन्स पढ्दा पनि मैले साइन्स ल्याब भन्ने चिज देखेकै थिएन। अनि अस्ति 11मा पहिलोचोटि साइन्स ल्याब छिर्यो, टिचरले टेस्ट ट्युब देखाउन थाल्नुभयो। यो चाहिने हामीलाई ल्याबमा चाहिने इम्पोर्टेन्ट कुरा हो, यसलाई चाहिने टेस्ट ट्युब भनिन्छ। यसो हेरेको अस्ति झाडी पछाडि भेटेको लाम्चो बेलुन फुलाउँदा पनि यस्तै देखिन्थ्यो। होइन होइन होइन, यो त सिसाको छ, यसको त टुप्पी पनि छैन। हिजो हिमेश पन्तको भिडियो हेर्दा पो थाहा पाएँ त्यो झाडी पछाडि भेटेको बलुन त रियाक्सन हुन नदिने साधन रहेछ। अर्को सब्जेक्ट छ म्याथ्स। मलाई चाहिँ यो म्याथ ठ्याक्कै दुईवटा कुरा जस्तो लाग्छ। एउटा बागमती नदी भएभरको फोहोर आएर त्यहीँ मिसा छ, अनि अर्को हाम्रो सन्तोष सरको रियाक्सन, जो पाए त्यहीले बुझ्नै सक्दैन। स्कुलमै तीन तीनवटा म्याथ राखिदिएको थियो, easy math, compulsory math, optional math. यहाँ साला म्याथमेटिक्स आफै कन्फ्युज छ क्या, त्यो इजी हो कि कम्पलसरी हो कि अप्सनल हो कि, तीन तीनवटा म्याथ, तर त्यसलाई पढाउने टिचर एउटै। हाम्रोमा त त्यही एकजना टिचर पनि बाहिर दलालको काम गर्नुहुन्थ्यो। ठ्याक्कै क्लासमा आउने, सर फोन बज्दैछ तपाईँको। बज्दै गर न बज्दै गर, अहिले त उठाउने बापो म। बजाऊ, बिजी मुन्छेले एकै घन्टीमा उठाउन त हुँदै हुँदैन नि, कहाँ फोन आउनु, आइफोन आएको रहेछ। हेलो, छाडा नबोल न भाइ, कहाँ त्यति मात्रै हुनु, पख म एकछिनमा फोन गर्छु। ए भाइ तँ उठ त, 75 लाखको 2%मा 2000 जोड्दा कति हुन्छ, हिसाब निकाल त। 1,52,000 हुन्छ सर। मैले फोन गर्दा यहाँ रिङटोन आउँछ। हेलो, बोल्न पनि दिनु न। हेलो रामबहादुर भाइ, 1.50 त होइन रहेछ नि त, 1.52 रहेछ। किन नहुनु, फर्स्ट बोयले भनिसक्यो। ल ल छाडा नबोल, के गर्नु, 1 रुपियाँ बानी धनै हो, 2 रुपियाँ बानी धनै हो, बुढी स्वास्नी बानी मनै हो। ल ल त्यहाँ बैङ्कमा मेरो पैसो पठाइदेऊ। फेरि बजाउने कि? फेरि हाम्रो म्याथ टिचरलाई इङ्ग्लिस बोल्न नआउने, तर बोल्नै पर्ने। Oh my God, why noise making? I can any time check your homework without telling you. Make always ready. तर त्यो सरले हाम्रो होमवर्क कहिले चेकै गर्नु भएन क्या। अनि मेरो क्लास 5 देखिको त्यो होमवर्कहरू यत्तिकै थन्किरहेछ, तर डर चाहिँ लाग्थ्यो आज सरले होमवर्क चेक गर्नुहुन्छ कि भन्ने। अहिले पनि जब म बाटोमा हिँड्छु नि, मलाई टेन्सन हुन्छ क्या त्यो सरलाई देख्दाखेरि। मेरो दिमागमा एउटै कुरा आउँछ, म भाग्न थाल्छु, म तर्सिन्छु। You can any time check my homework without telling me, oh no. टिचरहरूकै कुरा गर्दा हाम्रो एकजना नेपाली पढाउने टिचर हुनुहुन्थ्यो।
जसले भन्नुहुन्थ्यो, हेर केटाकेटी हो, नेपाली हाम्रो मातृभाषा हो, विदेशी परम्परा र भाषाको प्रयोगले हाम्रो मातृभाषा डुब्न लागेको छ, त्यसैले हामीले हाम्रो स्वाधीनता, हाम्रो मातृभाषा बोल्न अलिकति पनि सङ्कोच मान्नु हुँदैन। यो त्यही स्कुल हो जहाँ नेपाली बोल्यो भने फाइन तिर्नु पर्थ्यो। ल ल बोर्डिङ स्कुल हो, इङ्ग्लिस बोलौँ न त भनौँ, यता मातृभाषा डुब्ने भयो। ल मातृभाषा हो, नेपाली बोलौँ न त भनौँ, यता 20 रुपियाँ फाइन डुब्छ। फेरि फाइन उठाउन उता इङ्ग्लिस टिचरलाई खटाइदिएका छन्। इङ्ग्लिस टिचर पुरा एक्टिभ, नेपाली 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 नेपाली, ए यता त भित्ता नेपाली, ओ ओ ओ ओ नेपाली बोलिस्? बोलेको छैन सर। भर्खरै बोलिस् त, निकाल फाइन। पछि क्लास 10 सकेर मेरो बिलमा हेर्दा 1,08,600 रुपियाँ त मैले नेपाली बोलेको फाइन मात्रै तिर्नु परेको थियो। अब बल्ल तल्ल स्कुल त सक्यो। अब म कलेज जान एकदमै एक्साइटेड। एडमिसन लिनु अगाडि दाईहरूसँग कुरा भएको थियो क्या, दाई के हो कलेजमा के हुन्छ यस्ता त्यता। दाईले भन्नुभयो, महाकसम भाइ कलेजमा त मोजै मोज हुन्छ भाइ, ए त राजा बन्छस् राजा, तैँले जे पनि गर्न पाउँछस् भाइ, स्पोर्ट्सको त कुरै छोड्दे, स्पोर्ट्स गेम त जुन खेल्न नि पाउँछस्, TT, basketball, football, cricket, Candy Crush. हो रहेछ। अहिले म राम्ररी खेलिरहेको छु आफ्नो भविष्यसँग। महाकसम कपाल त जत्रो पनि पाल्न पाउँछस्, ए हो रहेछ। ए मेरो कलेजको सबैभन्दा लामो कपाल यही हो। कलेजमा केटाहरूले मलाई झ्याम्ले भन्छन्। केटाहरू आरिस गर्छन् क्या यो कपालको, यत्रो कपाल चाहिँ पाल्न पाए हुन्थ्यो। मेरो कलेजको राजेश हमाल मै हो नि। यति बेला मेरो कलेजको घन्टी लाग्नुपर्ने लागिरहेको रहेछ। हस्, मलाई कलेज जान ढिला हुन्छ, म गएँ है।
चेप्ने हामीलाई चारैतिरबाट चेप्ने, उता सत्ता पक्षले चेपिरहेछ, उता प्रतिपक्षले चेपिरहेछ, उता जनताहरू काम नगरेको भन्दै चेपिरहेछन्, म सुर्ती चेपिरहेछु। मान्छेहरूले भने त नेता बन्न सक्दैनस्, तेरो आवाजमा भाषण गर्ने दमै छैन। ए हाम्रा अरू सहपाठी मित्रमा पनि त विकास गर्ने दम थिएन, भोट हालिस् त। जनताहरू भन्छन् चुनाव जितेर गएपछि हाम्रा नेताले नाकमुखै देखाउन छोडे, अतनी लौ तनी होला तनी नाकमुख देखाइदिउँ भनेर हाम्रा केही सहपाठी मित्र हामी यता छौँ भन्दै माइती घर जानुभएछ। त्यहाँ पनि विरोध गरिरहेछन्। फेरि मैले सोचेँ किन विरोध गरिरहेछन्, पछि थाहा भयो नाकमुख देखाउनु गएका मान्छेले मास्क लाएर गएका छन्। विरोध गर्ने त भयो नि, विरोध गरे भनेर मास्क नलाउनु चाहिँ हुँदैन। मैले पनि सधैँ नै मास्क लगाएर आने हुन्छु, मात्र दुई पटक बाहेक, एक पटक सास तान्दा अर्को पटक सास फाल्दा। मान्छेहरूले भने चुनाव जितेर काठमाडौँ छिरेपछि हाम्रो नेताले गाउँ आउने बाटै बिर्सियो, म बिना काम कतै पनि हिँड्दिनँ न, त्यही भएर चुनावको बेला भोट माग्ने काम लिएर गाउँ गएँ। एउटा बेरोजगार लखर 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 हिँडिरहेको छ, आएर भन्छ अघिल्लो पटक त शान्ति र समृद्धि ल्याउँछु भनेर भोट मागेका थिइस्, अहिले हेर्छु म पनि कुन अनुहार लिएर मसँग भोट माग्न आउँदो रहेछस्। यही अनुहार लिएर आएछ। तेरा एउटा भोटको लागि के म प्लास्टिक सर्जरी गरौँ? हेलो, के रे जङ्गलबाट बाघ भागेर बस्ती छिरेर दुःख दियो रे। अब बिचरा बाघ पनि के गरोस्, अब फेरि केही स्यालहरू जङ्गल पस्ने बेला भयो, उसलाई पनि बस्ने ठाउँ त चाहियो नि, पछि मात बनाउला। नेता जस्तो मान्छेलाई जसतिर मल्ला पछितिर फोन गर्दो रहेछ। के भन्दै थियो अरे? ए, विकास गरेन भनेर जनता रिसाउनु स्वाभाविक कुरा हो, तर मैले विकास गर्न नचाहेर विकास नगरे होइन। त नि लौ त नि होला त नि, विकास गरौँ भनेर घरबाट के निस्क्या हुन्छु, फ्याट्ट घरमा पाहुना आइदिन्छन्, त्यो पनि पाउर बोकेर। यसमा मेरो के दोष? अस्ति चुनावको मौका पारेर गाउँ गइरहेको थिएँ, एउटा उहु किसान आएर भन्छ, ए हजुर मलाई न्याय चाहियो, मलाई चिनी मिलवालाले मेरो पैसै दिएनन्, बरु भन्नुहोस् कफी टी के खानुहुन्छ? ए मलाई टी खुवाएर न्याय माग्न खोजे, म न्याय दिनलाई 7 टी खान्छु, दिन सक्छस्? हो, म मान्छु म भ्रष्टाचार गर्छु, तर भ्रष्टाचार गरेको एक पैसा पनि दायाँ बायाँ गर्दिनँ, देशको रोजगारका लागि खर्च गरिरहेको हुन्छु। अस्ति काठमाडौँमा एउटा बिल्डिङ ठडा गरेँ, इन्जिनियरलाई रोजगार भयो, मिस्त्रीलाई रोजगार भयो, त्यही पैसाले कार किने, ड्राइभर राखेको छु, ड्राइभरलाई रोजगार भयो। त्यसका साथसाथै समाजसेवाको काम पनि गरिरहेकै हो। गरिबहरूमा निःशुल्क लत्ता कपडा खाना वितरण पनि गरिरहेकै छु। चुनावको बेला जुन बेला भए पनि गरिरहेकै त छु। यो चुनावको बेला सबैलाई सकिँदो रहेछ, यो टिकटकरलाई नसकिँदो रहेछ। यता आए मेरो पार्टीको टी सर्ट लगाए, मासु भात बजाए, यसो गरेर टी सर्ट चेन्ज हुँदो रहेछ, अर्को पार्टीकोमा जाँदो रहेछन्, मासु भात बजाउँदो रहेछन्। मैले अघिल्लो चुनाव ताको हजुरहरूलाई भने देशलाई सिङ्गापुर बनाउँछु, अब छिमेकी राष्ट्र सिङ्गापुर परेन, त्यसमा मेरो के दोष? अब आउँदो चुनावमा पनि मलाई यसमा माइकमा भोट हालेर जिताउनु भयो भने मैले नेपालदेखि यो घुस परम्परालाई जरैदेखि काटेर फालिदिनेछु। र म यही स्टेजबाट शपथ लिन्छु कि आजदेखि म घुस लिन्न नदिएसम्म र घुस दिनेको अनुहार पनि हेर्दिनँ। त्यसैले मलाई घुस दिन आउनु अघि मास्क लगाएर आउनु होला। भोट केमा? युवा ज्योति। भोट केमा? युवा ज्योति। धन्यवाद।
म स्याङ्जाबाट काठमाडौँ आउँदै थिएँ। गाडीमा बिच बाटोमा आएपछि झ्यालबाट बाहिर हेरेँ, अर्को बोर्डमा लेखिरहेको थियो, कृपया झ्यालबाट टाउको भित्र बाहिर नगर्नुहोला। ए, मैले बाहिर त गरिहालेँ, अब भित्र गर्दिनँ। अहिले होरिजेन्टल लाइन पनि भर्टिकल देखिरहेको छु। रिचा म्याम किन उल्टो बस्नुभएको? अनि यहाँ पनि म यसरी नै आएँ, अहिले यस्तो गर्नु नै मिलिरहेको छैन। ए, थाहा पाउनुभयो है? अँ हो, यो नाटकै हो। म पहिलोचोटि काठमाडौँ आउने बेलाको कुरा हो कि। बस पार्क आएपछि गाडीबाट झर्दै थिएँ, गाडीमाथि लेखिरहेको थियो, तपाईँको सामान छुट्यो कि? ए, मान्छेहरूले गाडीमा सामान नि छोड्छन् भनेर पछाडि खोज्न दौडेँ, कतै नि भेटिनँ अनि झरेँ। अनि त्यो दिन आएर म गङ्गबुमा सुतेँ। बिहान उठ्दा लास्टै ढाड दुख्यो, साँच्चै बाटोमा सुत्दा चिसो हुने रहेछ। अनि बिहान उठ्दै मात्र के थिएँ, जाने हो जाने हो भन्दै आउँछन् कन्डक्टरहरू, कहाँ जानु भर्खर त आइरहेको छु। अनि फेरि बाटोबाट उठ्दै गरेको देखेर एउटा दाइले आएर सोध्नुभयो कि, ओ भाइ कहाँबाट हो? म स्याङ्जाबाट हो दाइ। हे भाइ पनि भन न कहाँबाट हो? हो म स्याङ्जाबाट हो दाइ। हे भाइ पनि ल्याङ ल्याङ नगर न, भन न कहाँबाट हो? म स्याउजाडा त हो के अरे नि भनेपछि अनि बल्ल पत्ताएर सुरुक्कै गयो। अनि आफैलाई फेरि आफ्नै सास गनाए जस्तो भयो। अनि टुथपेस्ट किन्नु पर्यो भनेर यसो बजारतिर गइरहेको थिएँ। अनि एउटा पसल छिरेँ, लेखिरहेको थियो सेतो र सफा दाँतको लागि अञ्जली टुथपेस्ट। ए सेतो र सफा दाँतको लागि पो हो, मेरो त पहेँलै छ। अनि चिया खानु पर्यो भनेर अनि होटेल खोज्दै अलि अगाडि बढिरहेको थिएँ। फेरि ठ्याक्कै एउटा होटेल देखेँ, बाहिर लेखिरहेको थियो यहाँ खाना र बस्नको राम्रो व्यवस्था छ। ए होइन, खाना र बस्नको मात्र राम्रो व्यवस्था रहेछ, टोयलेट त ध्वस्तै थियो। अझै गनाइरहेको छ दर्शकबिन। अनि त्यहाँ छिरेर साहुजीलाई अँ दाइ एउटा रुम दिनु पर्यो मलाई। फेरि त्यहाँ पनि एड्रेस सोधिरहेछन्, अनि भाइ कहाँबाट हो? मैले चाहिँ योचोटि रिक्स लिइनँ, डाइरेक्ट म स्याउजाड हो दाइ भने। ए स्याङ्जाले त फटा हुन्छ भन्छन्, ल ठिकै छ त नि, त्यही पनि गएर बस नि त भनेर एउटा रुम दिएँ होइन। अनि रुममा गएर पल्टेर सोचेँ कि मैले, स्याङ्जाली फटा हुन्छ नि भनिरहेछन्, फेरि यति सजिलै रुम कसरी दिइरहेछन्। पछि थाहा भयो सिसिटिभी क्यामेरा भएर ढुक्क भएर रहेछन्। तर सिसिटिभी क्यामेराले नि मेरो केही बिगार्न सकेन, बरु त्यही दिन सिसिटिभी मैले बिगारेँ। अनि चिया खाएर बसिरहेको थिएँ, यताउताका बुढाहरूको कुरा सुनेर मलाई अचम्म लाग्यो। हाम्रो गाउँघरतिर बिहान उठ्ने बित्तिकै बुढाहरूले के भन्थे, ओए साइला आज धान लाउने कि गहुँ लाउने? यताको बुढाहरू ओए आज गोल्डन ओक लाउने कि खुकुर रम लाउने? ओ ओ ओ ओ ओ सरी है, मैले रक्सीको ब्रान्डको नाम लिएँ नि है। अब यो टिभीमा जाँदा बिप लागेर जान्छ, यताको मान्छेहरूले त बुझ्छन् के कि यो छाडा बोल्यो कि त ब्रान्डको नाम लियो भनेर। मेरो घरमा मम्मी बाबाले टिभीमा मलाई हेर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ कि कस्तो छोराकै बेला च्यानल बिग्रिएर मरेछ गाँठे। अनि रुमबाट निस्केर यसो बाहिर डुलिरहेको थिएँ, भिडभाडबाट मान्छे आएर भाइ के पार्टी, भाइ के पार्टी, भाइ के पार्टी, कस्तो नचिनेको मान्छेहरूले नि पार्टी मागेको होला भनेर अगाडि बढिरहेको थिएँ। पछि थाहा भयो कङ्ग्रेस पार्टी कि नेकपा पार्टी भन्न खोजेको रहेछन्। यता कङ्ग्रेस भन्नु भने ए बाबा बोली बुझ्दिनँ, उता नाटक र नौटङ्कीको टोली बुझ्दिनँ। त्यही पनि मैले भन्थेँ होला कि कुन पार्टी भनेर। मलाई नेपाल राजनीतिको बारेमा दुईवटा कुरा भन्दा थाहा थिएन कि, एउटा केपी ओली प्रधानमन्त्री हुन् अनि प्रचण्ड सप्लिमेन्ट्री हुन्।
सप्लिमेन्ट्री।
अनि फेरि निस्केर यसो अगाडि बढ्छु, यता त बाटोमाथि पुल छ। हाम्रो गाउँघरतिर पुलमुनि पानी बग्थ्यो, एउटा गाडी बगिरहेछन्। हद्दै भयो पुलमुनिको पानी जम्मा गरेर ड्याम बनाउँथे, यता गाडी थुनेर जाम बनाइरहेछन्। अनि हिँड्दै डुल्दै गर्दा मलाई एउटा कुरा थाहा भयो कि काठमाडौँको मान्छेहरू अटेरी हुँदो रहेछन् कि। अहिले भर्खरको कुराहरू हुन् होइन, म त्यहाँ हिलोमा टेकेर आएको थिएँ कि, जुत्ता नहेर्नु है, फेरि मेरो जुत्ता नहेर्नु है, जुत्ता नहेर्नु है, ऊ हेरेँ थाहा थियो कि मलाई काठमाडौँको मान्छेहरू यस्तै अटेरी हुन्छ भनेर। अनि अब म त्यो दिन नि हिलोमै लडेको थिएँ, अनि के कता जाने होला भनेर सोचिरहेको थिएँ। अनि अब त पठाओ छ भनेर अनि पठाओ बोलाएँ, अनि पठाओमा चढेँ, झुक्किएर डेस्टिनेसन हान्न बिर्सेछु, सिधै लगेर लोकसेवा आयोगमा छोडिदिरहेछ। अनि मैले सोधेँ किन मलाई लोकसेवा आयोगमा छोडिदिएको भनेको त भाइ स्याङ्जाबाट आएपछि अरू कुन ठाउँ पो जालाउ र। अनि फेरि त्यत्तिकै बसिरहेको थिएँ, एउटा दाइ आएर भाइ मलाई यो पठाओ बुक गरिदेऊ न। ए किन दाइ आफै गर्नु न। म झापाबाट हो कि भाइ, थाहा पायो भने पठाओ मलाई लिनै आउँदैन।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions.
यहाँ सबैलाई आफूलाई पढाएको टिचर याद छ नि? किन याद छ? बिर्सिन मन लाग्दैन, रिस उठ्दैन? मैले रिसर्च गरेको थिएँ कि टिचरहरू किन बिर्सिँदैन भनेर कि यो नलेज र जुन टिचर हुन्छ नि जोडिएको हुन्छ कि, जहिले पनि जोडिएको हुन्छ। र यदि तपाईँले टिचरले सिकाएको कुरा याद छ भने टिचर पनि याद भएर हुन्छ कि सबकन्सियस। या थाहा छ? थाहा थियो यो कुरा? थाहा थियो? थाहा थियो? थिएन नि, मलाई पनि थाहा थिएन कि यार। इभन है हरेक मान्छेलाई आफ्नो टिचर याद गर्ने एउटा तरिका हुन्छ कि, मेरो पनि थियो। पुरा पहिला हामी स्कुल पढ्दा धेरै जस्तो रेसिजम बुलीहरू धेरै हुन्थ्यो कि होइन। टिचरले जहिले भन्थ्यो ए बुली नगर बच्चाहरू, बुली नगर। 80% बुली टिचरले नै गरेर हुन्थ्यो कि। कालो भयो भनेर पिटाइ खाएको थिएँ मैले, कसम खानु परेको थियो अबदेखि कालो हुँदिनँ भनेर। म फेरि एकदम राम्रो स्टुडेन्ट, टिचरले धेरै माया गर्थ्यो, एक्जाम्पल पनि मेरै दिन्थ्यो कि कालो अक्षर ए होइन न कालो अक्जल भैँसी बराबर। यस्तो यस्तो रेसिजमले म भाग्नलाई म स्कुल जान मन थिएन कि मलाई। ए मम म स्कुल जाँदिनँ भन्छु कि होइन, स्कुल नजा त पिटाइ खान्छस् रे। ममलाई थाहा छैन कि स्कुल गर्ने पिटाइ नै खाने कि। स्कुल गएर पनि दुःख नै छ कि, टिचरले जोक सुनाउँछ कि कसैले बुझ्दैन कि त्यस्तो जोक। पुसअप गर 250। म भन्छु के भन्छु कि पढा लेखेर काम छैन भन्छु कि। हो, पढा लेखेर के सिकेछ? नराम्रो काम मात्र गर्न सिकेछ क्या अहिलेसम्म। यदि डक्टर पढेर आफ्नो पेट पाल्नको लागि अर्काको किडनी निकाल्नुपर्छ भने किन पढे? नपढ बरु, अनपढ गवार भएर बस। हामी होइन स्कुलबाट हामीलाई सिकाएको केही पनि छैन कि। म जहाँसम्म लाग्यो 8 देखि 12 घन्टा हामी स्कुलमा बसे, के भयो, किन बसे त? हामीलाई ड्युटी गर्न सिकाएको हो कि। अनि हामीले जति नै पढ्यो नि यो काम छैन। म जहिले भन्छु कि जति पढाएको छ त्यति अङ्ग्रेजी बोल्न जान्दैन कि। हो, म खतरा खतरा पढेको छु, म धेरै पढा लेखा मान्छे हो कि, मलाई इङ्ग्लिस बोल्न आउँछ कि नआउने होइन, कन्भर्सेसन हुँदैन कि यार। होइन खतरा बोल्छु भन्छ, मलाई कुहिरे देख्ने बित्तिकै बोल्न मन लाग्छ, इङ्ग्लिस बोल्न मन लाग्छ कि होइन। मनमा खतरा इङ्ग्लिस दिन्छु कि man what's up, you need something and help you, yeah what भन्छु के। अगाडि पुग्छु, गिभ मी $1 निस्किन्छ। म मेरो साथीहरूलाई भन्छु कि ए यार यसरी नपढा, आफ्नो स्टुडेन्टलाई राम्ररी पढा, म जस्तो नहोस् होइन। स्टुडेन्ट भने देशको भविष्य हो, देश तेरो हातमा छ भन्छु के। देश रे तलबै त हातमा परेको छैन। ल के आजकल तलब दिँदैन यार, टिचरलाई तलब दिँदैन। मलाई रिस, टिचरलाई तलब चाहिँ दिने गर्नु है होइन। थाहा छ नि महाभारतको टाइममा टिचरले तलब नपाएर औँला लेख्यो के। द्रोणाचार्य भन्ने एकजना टिचर थियो, द्रोणाचार्य भन्ने टिचर। एकलव्य भन्ने एउटा स्टुडेन्ट थियो। द्रोणाचार्य एकदम ट्यालेन्टेड मान्छे, एकदम घमण्डी। एकलव्यले गएर भनेछ, गुरुबा गुरुबा मलाई बाण सिकाइदिनु। किन सिक्नु पर्यो तँलाई बाण? के पाउँछ तैँले सिकेर बाण? म्याटर अफ फ्याक्ट के गर्छस् तैँले सिकेर बाण? तँलाई बाण। एकलव्य बिचरा रोएर घर फर्के के, के गर्ने बिचरा, अब रुने हो कि। घरमा गएर मूर्ति बनाएर बाण सिक्न थाल्यो कि। बाण बाण बाण। द्रोणाचार्यलाई यो कुरा पचेन कि, ट्युसन फी लिन घर पुग्यो कि। एकलव्य एकदम रिसाएर पऱ्यो, ए बुढा ए, मैले मूर्तिबाट सिकेँ हो, तपाईँबाट सिकेँ होइन। द्रोणाचार्य घमण्ड मान्छे, मैले पहिल्यै भनिदिएँ यो अनलाइन क्लास हो भाइ। पैसा त दिन त तैँले दिन पर्छ, जे पनि दिनै पर्छ। बिचरा एकलव्य गरिब, केही पनि थिएन दिनलाई। द्रोणाचार्य मूर्ख औँलै लिदियो के। यो द्रोणाचार्यले के लियो भन्दाखेरि बुढी औँला लियो। सरी, बुढी भन्नु मिल्दैन, श्रीमती भन्नुपर्छ। के गर्ने त्यो श्रीमती औँला? म्याटर अफ फ्याक्ट किन लिएको यो श्रीमती औँला?
Matter of fact.
त्यो औँला लिएर के गर्ने के? औँला कबाब खाने, इतादाकिमास। के गर्ने? ऋतिक रोशन भन्ने औँलाको के हुनसक्छ भने चाहिँ अब महाभारतको टाइममा चाहिँ त्यो लाइक दिने स्टाइल हुनसक्छ कि होइन? ओ यार तँलाई लाइक दिनु मन लाग्यो, दिएन त, पक है पक पक। That's my time.
बाल दिन्छु म, विदेशबाट आएको इन्टरनेसनल मान्छे पो हो त म। रिस उठेको बेला म आफूले आफूलाई त दिँदैन। यो भन्न बित्तिकै सबैले सोध्ने अनि सोच्ने एउटै प्रश्न, यो मान्छे विदेश गएर किन कमेडी च्याम्पियनमा आएको भन्ने होइन? कमेडी च्याम्पियनमा आएर विदेश वर्ल्ड टुर जाने त सपना मात्र हो भन्दै हुनुहुन्थ्यो हाम्रो सिजन 1 को साथीहरू। त्यही भएर पहिला विदेश वर्ल्ड टुर सकेर कमेडी च्याम्पियनमा आएको। तर मनोज सर विदेश जानुभन्दा अगाडि म सब साथीहरूलाई भन्थेँ के, हेर केटा अब विदेश जाने होइन, विदेश जाने होइन, देशमै रोजगारी छ, पेट पाल्न सकिन्छ भनेर। तर चुनाव सके अर्को दिन मै आफै बेरोजगार भइदिएँ। अब मलाई टेन्सन भएर झ्याप हुन भट्टीमा गएको, अङ्ग्रेजी औकातले भेटेन, लोकल खाउँ, चुनाव जिताएर पठाएको त्यही नेताले बन्द गरिदियो। फेरि चुनावमा यो रक्सीको नारै थिएन के, चुनावमा त बिजुली, पानी, बाटो, शिक्षा, स्वास्थ्य यी नारा थिए। नाराको हिसाबले अहिले काम पनि भइरहेछ के। गाउँ अहिले चकाचक उज्यालो छ दिउँसोमा। मनोज सर पानी त छ्याल ब्याल 24 घन्टा आउँछ तल खोलामा। सरकारले बाटो त मेरै घरको आँगनबाट बनाइदियो हो नि, बर्खामा पहिरो गएर अहिले घर नै बाटोमा छ। तर स्वास्थ्यको मामलामा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। अस्ति एकजना दाइको अलिकति मोटोपन के बढाएको थियो, हस्पिटल गएर दुब्लाउने औषधि लिएर आउँछु भन्नुभएको, फर्केर आउँदा आफै 2 केजी घट्नु भएछ। फेरि हाम्रो गाउँमा 24 घन्टा मान्छेहरू नेतालाई गाली गरेर हुन्छन् के, त टाकेटुराले चुनाव जितेर गयो, फर्केर हेर्दै हेर्दिनँ, सम्झिँदै सम्झिन्न, त्यसलाई खाना बेर्न नहोस्। यहाँ अब त्यसले काठमाडौँमा मल बनाइसक्यो, 5 स्टारमा खाना खाइरहेछ। बाँकी रह्यो सम्झिने कुरा। अस्ति नेताजीले मलाई स्वयं फोन गरेर भन्नुभयो, वीरेन्द्र तिमी कहाँ छौ, तुरन्त काठमाडौँ आउनु पर्यो आफ्नो साथीहरूलाई लिड गरेर बाटोमा आन्दोलन गर्नका लागि। म फेरि आन्दोलनमा समावेश भइदिएँ के। तर काठमाडौँमा यी 18-20 वर्षका किशोरीहरूलाई के भएको, एकतिर भ्यालेन्टाइन विक चलिरहेछ, अर्कोतिर युवाहरू घाम तापेर बसिरहेका छन्। आन्दोलनमा गएर 70 वर्षका बाला KP Oli I love you, KP Oli I love you, KP Oli I love you. ठिकै छ बुढा मजाकिला, झन् बुढाले सिरियस ल्याइदियो भने के हुन्छ? म तुरन्त नेताजी कहाँ गएर मैले यो कुरा राखेँ, न मलाई नोकरी न मलाई छोक्री, कि त मलाई रोजगार दिनुहोस्, होइन भने म तपाईँको पार्टी परिवर्तन गरिदिन्छु। फेरि मेरो कुरा त नेताजीले सुनिहाल्नुहुन्छ, मलाई त तुरन्त अर्को दिन रोजगार अरबको खाडीमा। अरबको खाडीमा भयो नि सन्तोष सर, मेरो काम बिन्दास थियो के। मैले कम्प्युटरको किबोर्डमा भएका प्रत्येक अक्षर आँखा बन्द गरेर बताइदिन सक्थेँ कुन कहाँनिर थियो, त्यति हात बसिसकेको थियो पुछ्दा पुछ्दै के। काम सकेर बाहिर निस्क्यो, म्यानेजरको कम्प्युटरमा सेल्फी, समुद्रको किनारमा गएर सेल्फी, बेलुका गएर पोस्ट फेसबुकमा। केटाहरूलाई गाउँमा जलन, ए मेलाहरू छोराले त विदेशमा पैसा छापेको छ, मोज गरेको छ। हो नि मोज गरिरहेको छु, आऊ न तिमीहरू पनि आऊ मोज गर, विदेशमा त 24 घन्टा बस्ने हो। यी म पनि जति बेला नि बस्छु। जनतन जनतन 2 वर्ष कटायो, आफू आउने खबर आफूलाई भन्दा आफ्नो साथीलाई थाहा भइसकेको हुन्छ कि नेपालमा। यो त्यही साथी हो जसलाई एयरपोर्टसम्म छोड्न हिँड्न भन्दा म बिजी छु के यार, बरु त पुगेपछि फोन गर्न नबिर्से है। फोन गर्छ, वीरेन्द्र आउने बेलामा त्यहाँ आइफोन जत्रै सस्तो छ र एउटा ल्याइदिएर आइज न। हुन्छ हुन्छ म ल्याइदिएर आउँछु नि। तर मनोज सर फेरि नेपालमा बाटोमा हिँड्दा ढुङ्गामा ठेस लाग्छ के, विदेशमा त आइफोनमा ठेस लागिरहेछ। जब म कमेडी च्याम्पियनको अडिसन दिएर सिलेक्ट भएर गाउँमा गएँ नि, म त भाइरल, मलाई त सबले चिनिदिरहेछ कि। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरो, हाम्रो टारीमा एउटा बुढारे अङ्कल हुनुहुन्छ कि, उहाँले सम्म चिनिदिनु भयो मलाई।
भाइ वीरेन्द्र खड्का कमेडी च्याम्पियन।
ए अङ्कल तपाईँ पनि हाम्रो कार्यक्रम हेर्नुहुन्छ?
राम्रो कार्यक्रम हो भाइ, सबै नेपालीहरूले हेर्छन्।
त्यसो भए तपाईँलाई यो पटकको कन्टेस्टेन्टमा को मनपर्छ नि?
हुन त सबै राम्रा छन्, तर मलाई त रिमा नै बेस्ट लाग्छ।
तर अङ्कल उहाँ त होस्ट हो नि, विदुर भरतमणि यिनी कमेडियन मध्ये तपाईँलाई को मनपर्छ?
ए ती केटाकेटीहरूले पनि यो पटक कमेडी गरिरहेका छन्। त्यसो भए त्यहाँ मनोज गजुरेलले के गर्छ भाइ?
मनोज सर जज हो कि अङ्कल, जज। तपाईँले देख्नु भएको छैन मनोज सरको छेउमा प्रदीप सरले कसरी कन्टेन्टमा घुसेर यसरी घुमाएर मिठो तरिकाले कमेन्ट पास गर्नुहुन्छ।
अगाडि रिमा अनि छेउमा रिचा जस्तो गुलाबको फुलको बिचमा बसेपछि दुई चारवटा गफ त युँ निस्किहाल्छ नि।
ए अङ्कल कमेडी च्याम्पियनको जज गर्न त्यति सजिलो छैन कि, गाह्रो छ। कन्टेस्टन्टहरूले यस्ता यस्ता जोक लिएर आएका हुन्छन्, ठाउँको ठाउँ बुझेर हाँस्न सक्नुपर्छ।
ए जोक बुझेर हाँस्नु पनि पर्छ। त्यसो भए भाइ हाम्रो त्यो छेउमा बसेर सन्तोष सरले के गर्नुभएको छ?
Thank you so much.
Hello mummy, के अरे बुवा मोजा भेटेन भनेर भड्किरहनु भएको छ अरे? त्यसमा यसो गरौँ, मुद्दा हालिदिउँ मुद्दा। श्रीमानको मोजा नभेटिएको न्युमा श्रीमतीमाथि अत्याचार भन्दै मलाई नि प्र्याक्टिस हुन्छ। के अरे मोजा त खुट्टैमा भेट्यो अरे, उसो भए झन् हालिदिउँ, खुट्टामा मोजा हुँदाहुँदै श्रीमतीलाई अनावश्यक दुःख दिएको भन्दै। दुईटा साथीहरूको झगडा परेला बिचमा बसेर हुन्छ नि, हान्दे हान्दे परेको म बेहोरौँला भन्छ नि, यस्तै मान्छे हो पछि गएर वकिल बन्ने। यदि तपाईँ वकिल बन्दै हुनुहुन्छ भने नि यस्तो गुण चाहिँ बच्चा बेलादेखि नै देखिन्छ है तपाईँको, जुन ममा पनि थियो अहिले पनि छ। जस्तै नर्मल घरमा होइन झगडा पऱ्यो भने होइन केटी डराइरहेछ क्या, ला मलाई बुढाले छोड्छ कि क्या हो भनेर। लयर केटी बिहे गरेको ठाउँमा केटा डराइरहेछ, ला अब यो केटी माइत जान्छ कि अदालत, माइत जान्छ कि अदालत भन्दै क्या। नर्मल केटीहरूले होइन श्रीमान पाउनु बिहे गर्नुपर्छ। ओ my God, हामीले बिहे अघि नै श्रीमान भन्न पाइरहेछौँ, त्यही पनि अर्काको श्रीमानलाई सन्तोष सर, अझ उस्तै ताल पऱ्यो उसकै श्रीमतीको अगाडि। अनि यो मान्छेहरू अझ के भएको होइन, जे कुरामा पनि रिट लिएर आइरहेको हुन्छ नि होइन, अनावश्यक कुरामा के, हुन त चाहिँदो कुरामा फैसला भएको देखेको भए पो। हेलो श्रीमान महोदया, बिहान गरिएको करार अनुसार भाँडा माझ्ने लुगा धुने काम सकियो होइन त? खाना? ए खाना म आफै आएर बनाउला। ए हस्, ओरिजिनल श्रीमान रिचा म्याम ओरिजिनल। नर्मल घरमा खाना पाक्दैन बुढीले बुढालाई कसरी बोलाउँछिन् त? सुन्नुहोस् त, खाना खान आउनु है, छोराछोरीलाई नि लिएर आउनु भन्छन् नि होइन। अब यदि वकिलको घरमा खाना पाक्यो, श्रीमतीले श्रीमानलाई कसरी बोलाउँछिन् त? आजको किचनको इजलासमा निम्न प्रकारका पकानहरू तयार भएका छन्, क्रमशः दाल, भात, तरकारी, अचार। उपरोक्त सम्बन्धमा खाना मिठो भए पनि नभए पनि श्रीमतीमाथि गम्भीर आरोप लगाउने अनुमति कसैमाथि पनि नरहेको बेहोरा स्वीकार गरी हाम्रा दुईवटा प्रमाण आयुष र आकृतिलाई लिएर खाना खान उपस्थित भइदिनु न यस किचनको इजलासबाट अनुमति गरिन्छ। यदि समयमा उपस्थित भएनौ भने नि संविधानको धारा उपधारामा गई उचित डाडु र कुकर बर्सिने जानकारी समेत यसै सूचना मार्फत पेश गरिन्छ। असिस्टेन्ट, आज हेर्ने मुद्दाको मिसिल फाइल ल्याउ त। आजको यस कमेडी च्याम्पियन सिजन 2 को इजलासमा जजहरू विरुद्ध लागेका गम्भीर आरोपहरूको बारेमा सुनवाई हुनेछ। अडियन्सहरू आज जज न्यायाधीशको रूपमा रहनुहुनेछ। नमस्कार श्रीमान, म अधिवक्ता श्वेता चौलागाई मुद्दाको काम कारबाहीलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु। सर्वप्रथम प्रदीप सर विरुद्ध लागेका गम्भीर आरोप। फिल्मको नाम जात्रा, जात्रै जात्रा राखे पनि फिल्मभित्रको यात्रा भने चोरीसँग सम्बन्धित भएको हुनाले उहाँलाई फिल्म मार्फत चोर्न सिकाएको आरोपमा उहाँलाई मुद्दा दर्ता भएको छ। उक्त कुराको खण्डन गर्दै प्रदीप सरले दिनुभएको भनाइ, चोर सङ्गठनले भने चोर्ने आइडिया दिएकोमा धेरै धेरै धन्यवाद दिएको र तपाईँ हामीलाई चाहिने मान्छे हो भन्ने बेहोरा समेत उल्लेख हुन आएकोले उक्त कुरा अपराध नभइकन चोर सङ्गठनको लागि गरिएको एउटा समाजसेवा हो भन्ने बेहोरा उल्लेख हुन आएको छ श्रीमान। त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 की अर्की हसमुख जज रिचा म्यामलाई भने हालसम्म कुनै पर्सनल मुद्दा दर्ता हुन नआएको जानकारी गराइन्छ श्रीमान। तर राति निन्द्रामा उठेर मान्छे तर्सिने गरी हाँसेको आरोपमा भने उनका श्रीमान यता शीघ्र चाहिँ अदालत आउन सक्ने अनुमान भने गर्न सकिन्छ।
त्यो हुन सक्छ है।
भिनाजुले नम्बर मागिहाल्नुभयो भने राम्रो वकिलको नम्बर मेरै दिइराख्नु है यसो। त्यसै गरी मनोज सर विरुद्ध नेपाल सरकार रहेको यस मुद्दामा उहाँलाई लागेका गम्भीर आरोपहरू। उपरोक्त सम्बन्धमा 10,000 करोडभन्दा माथिको रकम कन्टेस्टेन्टहरूलाई दिइसक्नु भएको, तर उक्त रकम कहाँबाट आएको हो भन्ने स्रोत खुल्न नआएको र उक्त कुराको ट्याक्स समेत पे नगरेको हुनाले उहाँलाई 5 वर्षसम्मको जेल सजाय हुन आउने देखिन्छ श्रीमान। तर डराइहाल्नु पर्दैन क्या मनोज सर, 50%कै कुरो त हो, म छु नि। त्यसै गरी अर्का आदरणीय जज सन्तोष पन्त विरुद्ध पब्लिक रहेको यस मुद्दामा उहाँलाई लागेका गम्भीर आरोपहरू। उहाँ जोक बुझ्नुहुन्न र हाँस्नुहुन्न भन्ने कुराको खण्डन गर्दै उहाँले दिनुभएको भनाइ, काम छैन मेरो, किन हाँस्ने, यो जोक हो, यो त बिजोक हो, थाहा छ कन्टेन्ट बुझ्दैन भने बुझ्ने लेखेर लिएर आए भइगयो त भन्ने बेहोरा समेत उल्लेख हुन आएको छ श्रीमान। त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 का चारैजना जजहरू विरुद्ध लागेका गम्भीर आरोप। चोरको हातमा चाबी श्रीमान, त्यो पनि सुनको दिएर घपला गर्न प्रोत्साहन गर्नुभएकोमा उहाँहरू चारैजनालाई मुद्दा दर्ता भएको छ श्रीमान। यी सबै कुराहरूलाई प्रमाणको रूपमा पेश गर्नको लागि कमेडी च्याम्पियन सिजन 1 का सम्पूर्ण भिडियो क्लिप, त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 को सम्पूर्ण भिडियो क्लिप यसै सिडी मार्फत प्रमाणको रूपमा पेश गर्दछु श्रीमान। यसको फाइनल डिसिजन भने हाम्रा प्यारा अडियन्स जजहरू मार्फत हुनेछ। जज भएर जज विरुद्ध जजमेन्ट दिँदा कस्तो कस्तो अनुभव हुँदैछ त श्रीमानहरू? आमामामा कति धेरै श्रीमानहरू। वकिल पेसा भनेको चाहिँ होइन सम्बन्ध फुट्दा फाइदा हुने भए पनि यसको अल्टिमेट गोल भनेको चाहिँ दुई पक्षलाई मिलाउनु नै हो के। That's all my lord, thank you.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
मैले अस्ति विशाल दाईको इन्टरभ्यू हेरेको थिएँ क्या, हाम्रो डाइरेक्टर साहब चिन्नुहुन्छ नि, कसैले चिनेछ? को त्यहाँ पछाडि बस्नुहुन्छ? मैले इन्टरभ्यू हेरेको थिएँ कि विशाल दाईले भन्नुभएको थियो कि ए सिजन 1 भन्दा सिजन 2मा हामीले यस्तो दामी दामी कन्टेस्टेन्टहरू खोजेर ल्याएका छौँ नि होइन, देशको कुना कुनामा लुकेका प्रतिभाहरू खोजेर ल्याएका छौँ रे। गफ लाउने बुढा, देशको कुना कुनामा लुकेर बसेका प्रतिभाहरू खोजेर ल्याएको, यो पुष्प दाईले कसरी खोजेर ल्यायो? दाइ एकचोटि उठ्नु त, यत्रो मोटो मान्छे कहाँ लुक्न सक्छ? दाइ हाम्रो लागि प्रेरणाको स्रोत हो नि। किन थाहा छ? मान्छेहरू भन्छ नि बिहा गरेपछि हाँस्ने बेला गयो, हाँस्ने बेला गयो, ए सब बुढी पीडित हुन्छन्। कसले भनेको? दाइलाई हेर्दा दाइ मजाले हाँसिरहनु भएको छ। दाइ मेरो सब साथीहरूको बिहा भयो कि, मेरा सब साथीहरू बुढी च्यापेर सुतिरहेको हुन्थ्यो, म चाहिँ पिसाब च्यापेर सुतिरहेको हुन्थेँ। मलाई अझै पनि याद छ कि 2072 साल त्यो वैशाख महिना, त्यो कालो दिन, त्यो घटना अनि त्यो घटना घटेको घटनास्थल म कहिल्यै बिर्सिन सक्दिनँ। मात्र यिनीहरूलाई पनि बिर्सिनँ, यिनीहरूले हो मेरो बिहा बिगारेको। मेरो सब साथीहरूले होइन, यिनीहरूले बिहामा बोलाए, बाजा बजायो, बाजा बजाएको झोकामा मैले बिहा गरिदिइहालेँ होइन। वैशाख 72 सालमा भूकम्प पनि गएको थियो 12 गते होइन, मलाई यादै छैन क्या। 10 गते नै मेरो जीवनमा 10 रेक्टर स्केलको भूकम्पले मेरो जिन्दगी नै हल्लाइसकेको थियो। मलाई अहिले पनि यसरी बाजा बजेको देख्यो भने, कति बिहे भएको देख्यो भने म झस्किन्छु क्या, ल माया मेरै बिहेका पराकम्पनहरू त होइन यिनीहरू, मलाई झस्काइरहेको छ भनेर। हामीले इतिहास पढेका थियौँ नि स्कुलमा होइन, राम र सीताको जस्तो जोडी, राधा र कृष्णको जस्तो जोडी, शिव र पार्वतीको जस्तो जोडी, तर सबैको जोडी त्यस्तो कहाँ हुँदो रहेछ मनोज सर? मलाई मेरै जोडी मन पर्दैन के। मैले त मेरो बुढीको नाम पनि बिहा गरेको 4 दिनपछि थाहा पाएको, तँ नि आफ्नै बिहेको कार्ड हेरेर मेरो बाउले कोसँग बिहा गर्दैछन् भनेर। म कहिलेकाहीँ मेरो विवाह दर्ताको प्रमाणपत्र हेर्छु कि होइन, मेरो विवाह दर्ताको प्रमाणपत्र हेर्छु, त्यहाँ सबै डेटहरू लेखेको छ, तर एउटा डेट लेखेको छैन, एक्सपायर डेट। फेरि मान्छेहरूको बिहा गरेपछि होइन लाइफस्टाइल पुरै चेन्ज हुने रहेछ कि, पुरै चेन्ज। मेरो बुढी दिनदिनै ब्युटी पार्लर गइरहेछ भने यार म दङ्ग पर्छु। बुढीको मेकअपको बिल हेर्छु सातो जान्छ होइन, बुढी साह्रै खर्च भयो मेकअप नगर्न भन्यो, बुढीको अनुहार हेर्छु झन् सातो जान्छ। मेरो बुढी होइन घरमा आछी आउँदा पनि कम्मर दुख्यो भनेर रोइदिन्छ। त्यहाँ मेरो बुढी कपाल अर्को मरुन्जेल तानेको छ, चुक्क बोल्दिनँ। मेरो साइडमा दाइ पनि हुनुहुन्थ्यो, दाइ मुर्चा परेर हाँसिरहनु भएको, दाइ किन हाँस्यो भनेको, दाइको बुढी पनि त्यहाँ वाक्स गराउनु आउनु भएको थियो, यहाँ टाँसेर तान्ने हुन्छ नि, थाहा छ दिदी तपाईँलाई, गराएरै हाँस्नुहुन्छ अनि यहाँ टक्क ताने होइन, अनि त्यो तान्दाखेरि स्वाट्ट तान्दा दुख्छ नि होइन, दिदी आथा गर्नुहुन्छ, दाइ यता आह किन हाँस्यो दाइ भनेको, भाइ फर्स्ट टाइम होला म त बुढीले पैसा खर्च गर्दा पनि आनन्द लागेको छ यार। तर होइन मलाई चाहिँ मेरो बाउले छोरा सुध्रिन्छ भनेर बिहा गरिदिएका, तर बिहापछि मलाई मेरै बुढीले बिगारिदिए। मलाई होइन मेरो बुढीले जे काम पनि लाउँछ, जे काम पनि है, घरि भात पकाऊ, भरि कपडा धो, घरि भाँडा माझ, आमा यता मक्क पर्छिन्, अँ बिहा अघि त अनि केही आउँदैन भन्थिस् त, अनि कसरी सिकिस् त अहिले रे? या आमा मलाई मेरै बाउले सिकायो। अब बाउलाई कसले सिकायो? हजुरबाउलाई गएर सोध्नु। फेरि विवाह भएपछि मैले थाहा पाएँ कि बुढीहरू यस्तो शङ्कालु हुँदो रहेछ, यस्तो शङ्कालु हुँदो रहेछ होइन, जे कुरामा नि शङ्का गरिदिने कि, जे कुरामा नि। एक दिन मेरो बुढीले कपालको तान्द्रो भेटिएँ होइन, शङ्का गरिदिएर कुन चाहिँ चुडुलीको कपाल हो अरे, ए अघि त हे टाँसिरहेको थिएँ मसँग, यस्तो हेरेँ होइन, ए तेरै कपाल त होइन ला, अनि यस्तो हेरेँ, म त यो स्याम्पू चाहिँ युज गर्दिनँ, तर सुँघेर पत्ता लगाइदिन्छु यार कसको कपाल हो भनेर, म टुवा पर्छु। त्यही म अफिसबाट घर जाँदाखेरि होइन सबै त्यो यसो ऐना हेरेर सब त्यो टकटकाएर जान्छु कि के अड्केको छ कि होइन, तै शङ्का गर्छु त, ए अब त मैले थाहा पाउनु थालेँ भने तिमी तक्लु केटीसँग पल्किन थाल्यौ रे। मैले र मेरो बुढीले चाहिँ हामीले कसम खाएको थियौँ कि, कसम जब हाम्रो विवाह भयो नि होइन, आजबाट तिमी बिना म छैन, म बिना तिमी छैन। आज पनि हामीले कसम खाएर आएको के थाहा छ कि त छैनस् कि म छैन, आइज। Thank you.
बजा बजा। कमेडी च्याम्पियन सिजन 1 ले मलाई बजायो, सिजन 2 मा तिमीहरू बजाऊ। कमेडी च्याम्पियन सिजन 2 मा भिड्नुको लागि बस पार्कमा झरेको मात्रै थिएँ। एकजना दाइले आएर भन्छ, दाइ तपाईँ पोखरा हो, पोखरा हो, पोखरा हो, पोखरा हो, पोखरा हो, पोखरा हो। मलाई रिस उठ्यो, के यार के हेपेको। मैले मोबाइल निकाल्दा सिजन 1 को आफ्नो भिडियो देखाएँ भने म मोहन राज हो, मोहन राज हो, मोहन राज हो, मोहन राज हो। मलाई यसरी देखेर छक्क पर्नु होला है, सोच्नु हुँदैछ होला केटा 24मा छिर्नु पाएको छैन, हिरो बनेर आइदिएको छ। के गर्नु, 15मा छिर्ने त आश पनि हुनु पर्यो नि। फोन दाइ, मोबाइल हो, टेलिफोन किन बजाएको? हेलो आमा, कमेडी च्याम्पियन सिजन 2 मा आइदिएको छु। यस या फुर्केर लडेको के आमा, फुर्केर। तर मा कसम योपालि चाहिँ तपाईँले खतरा खतरा पर्फर्मेन्स हेर्न पाउनुहुन्छ। अरू अरूको, मेरो होइन कि, मेरो अवस्था यस्तै छ। कमेडी च्याम्पियनले रुवाएको छ मलाई, रुवाएको छ र म रोएको छु, किनकि मेरो समय खराब छ नि। तर म कन्टेन्टमा जानेभन्दा पहिले कन्टेस्टेन्टमा जान्छु। गोल्डन की विनर पुष्पराज ओझाजी, उठ्नुहोस् त। ए तपाईँ नउठ्नुहोस्, तपाईँ उठ्दा उठ्दा सोनै सिद्धिन्छ। अर्को गोल्डन की विनर प्रदीप, सरी तपाईँको नामले है, तपाईँको नाम त भिरखोरे पो थियो, पवन भट्टराई भाइ कहाँ छौ तिमी? यो भाइलाई कार्बी आङलाङ मेरो आफ्नै जिल्लाको हो, जबरजस्ती लिएर आएको के कमेडी च्याम्पियनमा। यहाँ ल्याएपछि गोल्डन की जित्यो यार। गोल्डन की जितेपछि मैले आफ्नो लागि आफै गड्डा खने जस्तो लाग्यो के। रुममा 8-8 घन्टा मैसँग बोल्दैन। मैले भने भाइ किन नबोलेको? एटिट्युड the attitude, celebrity. मैले भाइ के हो यस्तो? तपाईँले पनि चार चारवटा मेसेजको रिप्लाई त फट्टै कहाँ दिनुभएको थियो अरे। अर्को बीके अग्रवाल कहाँ छ? बिहान बिहानै आएर मेरो रुममा, मोहनजी अनि त्यो पर्फर्मेन्स खराब भयो भने गोल्डन की फिर्ता गर्नुपर्छ अरे। अनि अर्को आयो हाम्रो, कहाँ छ प्रभातजी एन्ड सुन्दरजी, कहाँ हुनुहुन्छ? हे उठ्नुहोस् न, उठ्नुहोस् न प्लिज। नेपाली कमेडी सोमा देख्नुभएको थियो होला, किन आएको? त्यहाँ कम्पिटिसन थिएन र त फालिनु भयो, यहाँ त कम्पिटिसन छ। मेरो समय यति खराब छ नि मनोज सर, यति खराब छ नि। म अस्ति ज्योतिषीले देखाउन गएँ कि, ज्योतिषीले भन्नु बाबु बिहान छिट्टो उठ्ने गर। म उठेँ 3 बजे, चोरले मलाई लुटिदियो। मैले फाइदा भएकै छैन, चोरले मलाई लुटो, फाइदा भएको छ। कहाँ भएको छ ज्योतिषीजी, कहाँ? चोरको फाइदा भएको छ, तिमी भन्दा छिटो उठ्नु नि त। मनोजी समयकै कुरा गर्दा एउटा समय थियो के, तपाईँको पर्फर्मेन्स हेर्नको लागि म भिडमा हुन्थेँ, र आज एउटा समय छ मेरो पर्फर्मेन्स हेर्नको लागि तपाईँ भिडमा हुनुहुन्छ। यसलाई म आफ्नो समय राम्रो मान्दिनँ के, किनकि हिजो भर्खर मेरो गर्लफ्रेन्डले मलाई छोडेर गई, आइफोन मागिरहेको थिएँ, आइफोन। अब उसलाई कसरी बुझाउने? एउटा किडनी बेचेर त आफैले आइफोन लिएको छु, अर्को किडनी बेचेर त तिम्रो लागि आइफोन आउला तर पुऱ्याउन को जाला। त्यसपछि मैले आफ्नो गाउँमा गएर केटी पटाएँ, फकाएँ, सरी पटाएँ। त्यसले बिहान त्यसलाई चुम्मा लिएको, बेलुका फोन गर्छ, बेबी हेर न पेट दुखेको दुखै छ, केही हुन्न, डर लाग्दैछ मलाई। अरे मा कसम म यति डराएँ, आफ्नो थुकको पनि टेस्ट गराएको मैले। मेरो समय खराब छ त मेरो बाउले मलाई किन हेप्ने सर? सरी बाउ भने बुबा, मेरो बाबाले मलाई किन हेप्ने भन्नुहुन्छ? समयमै राम्ररी पढेको भए आज राम्रो ठाउँमा जागिर गर्थिस्। ए बा, तपाईँले मलाई पढाएको सरकारी स्कुल हो के, जहाँको मास्टर आफै समयमा आउँथेन। जुन मास्टरले किताबको कविता पढाउन छोडेर कविता म्याडमको पछि डुली हिँड्थ्यो। अस्ति आएर मलाई कन्फ्युज गर्नुहुन्छ, हेर छोरा, हजुर समयमै काम गर्नुपर्छ, समयमै बिहा, समयमा छोराछोरी। म कन्फ्युज, समयमै काम, समयमै बिहा, समयमा छोराछोरी। के 9 बजे काममा गएर 10 बजे छोरा बिहा गरेर 11 बजे छोराछोरी पाइदिने?
त्यही भएर मलाई बाउहरू मनै पर्दैन क्या, मनै पर्दैन। आउने समयमा म खैरीहरूको घरमा जन्मिन्छु। क्या दामी हुन्छ नि खैरीहरूको बाउहरू, क्या दामी हुन्छ कि। हुन त बाउ नै हुँदैन खैरे, हामी यति डुल्दैनौँ होइन, तर यी खैरेहरू डुलेको डुले गर्छ, डुलेको डुले गर्छ। किन थाहा छ? बाउ खोजेका। हाम्रो मोबाइल हराउँछ, जुत्ता हराउँछ, मोजा हराउँछ, यिनीहरूको बाउ हराइरहेछ के। यिनीहरू साला चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा पुगिसके, तर घरमा बाउ छ कि छैन थाहा छैन कि। कमेडी च्याम्पियन 1000 वर्ष पहिले आएको भए यसको जज को हुन्थ्यो होला? मेरो विचारमा राक्षसहरू। जे कुरामा पनि हाँसिदिरहेछ, जे कुरामा पनि हाँसिदिरहेछ यार। महाराज तपाईँको बहिनीको नाक काट्यो, के अरे? कमेडी च्याम्पियन सिजन 1 आयो, 2 आयो, 60 आयो भने के हुन्छ होला? जस्तो तपाईँहरू हुनुहुन्छ, मान्छेले यति माया गरेको हुन्छ। रिमाजी बुढी भइसक्नुभयो, होस गर्न आउनुहुँदैछ, एउटा हातमा लाठी, एउटा हातमा माइक। बुढी हुनुभयो, लड्नु त हुन्छ एकचोटि। Welcome to comedy champion. उताबाट डाइरेक्टरले, ए रिमा तिमी लाठीमा बोल्दैछौ, माइक यताको हातमा छ। ए
म नि म।
अब सन्तोष सरको हालत के हुन्छ?
Oh God.
बुढो हुनुभयो, पुरै बुढो
60 इयर्स पछि हजुर कति वर्ष भइसिन्छ?
आएर बस्नुभयो। उता डाइरेक्टर, सर त्यो अडियन्सको सिट हो, आफ्नो सिटमा जानु। ए देखाउनु पर्दैन। मनोज सरको हालत के हुन्छ? मनोज सर जोक नै बुझ्नुहुन्न क्या, बिचबिचमा हाँसिदिनुहुन्छ, बिचबिचमा के भयो अरे, के भयो अरे। उता डाइरेक्टर, ए सर हामी घरमा गएर बुझाइदिन्छौँ, तपाईँहरूले हाँस्नु। झन् प्रदीप सरको हालत के होला? बुढो भइसक्नुभयो, तर थाहा पाइन्न, यङ हुनुहुन्छ नि त, जुवान हुनुहुन्छ, ह्यान्डसम, थाहा पाइन्न कि बुढो हुनुभयो भनेर। जब उठ्नुहुन्छ तब थाहा पाइन्छ।
तिमी हामीलाई चाहिने मान्छे हो,
तर एउटा कमेन्ट गर्न 10-10 मिनट लागिरहेछ, सास फुलेर।
तिमी हामीलाई चाहिने मान्छे।
यता रिमाले मर्नुहुन्छ त अब, मान्छे हो। त्यो पर्फर्मरले, तपाईँ पनि भगवान्लाई चाहिने मान्छे हो। रिचा म्यामको हालत के हुन्छ होला होइन?
भोकल कोड गइसक्छ।
रिचा म्यामलाई डक्टरले सल्लाह दिएको हुन्छ के, जवानीमा फिल्म गर्दा गर्दा के लाउनु भएन, बुढेसकालमा चाहिँ मजाले लाउनु है। त्यही भएर उहाँले कम्बल ओढेर आइदिनु पुग्छ सेटमा। अनि उहाँ पर्फर्मरले पर्फर्म गरिरहेछ तर हाँस्नै हुन्न, यति हाँस्ने केटी हाँस्दै हाँस्दैन। अनि उताबाट सर म गर्दिनँ पर्फर्म, रिचा म्याम हाँस्नै हुँदैन। ए भाइ रिचा म्यामले दाँत घरमा बिर्सेर आउनुभएको छ, तिमी हँसाउँदै गर। Thank you, that's my time.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet.
नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.